सम्पूर्णमा दर्शन नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरलाई हाम्रो पुरानो परम्परा अनुसार जो दुलहन फर्काउने जो कार्यक्रम छ त्यसको बारेमा म केही हजुरलाई भिडियो देखाउन गइरहेको छु। हाम्रो भदिनी बिबिका गुरुङ अनि ज्वाइँ पासाङ वाङदी गुरुङ केही दिन पहिला उहाँहरू वैवाहिक जीवनमा भागिनु भएको थियो। अब भने उहाँहरूको चाहिँ आज दुलहन फर्काउने कार्यक्रम उहाँको घरदेखि आज माइतमा दुलहन फर्काउने कार्यक्रम साथै सम्पूर्ण इष्टमित्रहरूलाई जो रोटी खुवाउने कार्यक्रम थियो त्यसको भिडियो आज हाम्रो राजमहल पार्टी प्यालेस डेभिस फल 17 पोखरामा जो शुभारम्भ भएको थियो। त्यस कारणले त्यो भिडियो म हजुरलाई दिलीप कुमार गुरुङको युट्युब च्यानल मार्फत देखाउन गइरहेको छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब सबैभन्दा पहिला हामी यसरी खाजा ग्रहण गरिरहेको अवस्था म हजुरलाई देखाउन गइरहेको छु। यति मिठो सेलरोटीको साथमा हामीहरूले खाजा ग्रहण गरिरहेका छौँ। हामी उपस्थित सबै बाबा आमा समूह, यसै गरी चेलीबेटी समूह, फुपू भदिनी समूह, अरू फुपू पुसाइँ, अरू बहिनी ज्वाइँ, अरू दिदी भेना सम्पूर्ण एकसाथ बसेर यसरी हामीहरू खाजा ग्रहण गरिरहेको अवस्था म हजुर देखाउन गइरहेको छु। अति रमाइलो भइरहेको छ। सम्पूर्ण इष्टमित्रहरूको साथ बसेर एकसाथमा हामीहरूले चाहिँ खाजा ग्रहण गरिरहेका छौँ।
चेलीबेटीलाई मान्ने आमाहरू आउने। होइन, कसैको।
पानी एउटा।
पानी खानु भने खानु है, पानी खानु, चिया पनि खानु। पानी पनि लिनु, चिया पनि लिनु।
यहाँ एउटा पेपर ए बाबु, यहाँ चिया भयो, पेपर छ त्यता। यहाँ चिया भयो यहाँ।
र अहिले हामीहरूले यो राजमहल पार्टी प्यालेसमा जो आजको जो कार्यक्रम हाम्रो सुरु हुँदैछ त्यसको ल्याएर यो बाहिरको यो दृश्य हो। अति रमाइलो छ यो, अति राम्रो जग्गामा। यो हाम्रो राजमहल पार्टी प्यालेस डेभिस हल 17 पोखरामा छ, अवस्थित छ है यो हजुर।
हाम्रो कोसेली के त भन्छ। यताबाट अलिक धमिलो आउँछ क्या अलिकति।
हामी जान पाउने हो।
अब यस पछाडि केही समय हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ। यसमा केही आर्थिक सहयोगहरू उहाँहरू चाहिँ भदिनी ज्वाइँबाट केही आर्थिक सहयोगहरू दिने कार्यक्रम पनि अब सुरु हुनेछ।
यो कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई म लगायत हाम्रो परिवारबाट सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न चाहन्छु।
यो हजुर म भिडियो मार्फतमा देखाउन गइरहेको छु।
तसर्थ आज हामी यो कार्यक्रम औपचारिक रूपमा होइन कि हामी अनौपचारिक रूपमा हामी सञ्चालन गर्दैछौँ। म हाम्रो समाजको अध्यक्षज्यूसँग अनुमति माग्दै यो अनौपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी हाम्रो ढाबा गाउँका हाम्रो ढाबा गाउँ समाजका सदस्य आमा वीरकुमारी गुरुङ, बाबा राजेन्द्र गुरुङ र आमा नन्दकुमारी गुरुङका सुपुत्री नातिनी को यो दुलन फर्काउने रोटी खाने कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै हामीले हाम्रो ढाबा गाउँको सेमे भूमिले हाम्रो छोरी, हाम्रो ज्वाइँलाई रक्षा गरून्, उहाँहरूको जीवन, उहाँहरूको दम्पत्य जीवन खोला चाहिँ बगिरहोस्, चन्द्रमा चाहिँ सधैँ चम्किरहोस्। हाम्रो ढाबा तमु समाजको तर्फबाट, चेलीबेटीको तर्फबाट, आमा समूहको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट हाम्रो छोरी ज्वाइँलाई धेरै धेरै शुभकामना साथै बधाई दिन चाहन्छु। भनेदेखि उहाँहरूको सधैँभरि दाहिने चन्द्रमा रहोस् भन्ने म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। यसै क्रममा आज माफ गर्नुहोला, हाम्रो भेना, हाम्रो ज्वाइँहरू पनि आउनुभएको छ। उहाँको तर्फबाट पनि तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। र यो अनौपचारिक कार्यक्रममा सानो मन्तव्य दिनुहुनको लागि हाम्रो ढाबा आमा समाजका अध्यक्ष भाउजू दिलमाया गुरुङज्यूलाई आफ्नो मन्तव्य दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। आज हाम्रो ढाबा गाउँको अत्यन्तै खुसीको कार्यक्रम छ र आज हाम्रो विधिवत रूपमा हाम्रो छोरी बिबिका गुरुङ को बुवा राजेन्द्र तमु, हजुरआमा वीरकुमारी तमु र आमा नन्दकुमारी तमुको छोरी बिबिका तमु र हाम्रो ज्वाइँ पासाङ तमु गाउँको वरिष्ठ सल्लाहकार श्रद्धेय 95 वर्ष पार गरिसक्नुभएका आदरणीय भुथ्यापा नासु सिंहबहादुर तमुज्यू र हाम्रो ढाबा गाउँ समाजका अध्यक्ष आदरणीय दाई लोकबहादुर तमुज्यू, सल्लाहकार सुब्दार आदरणीय दाई बलबहादुर तमु र सुब्दार गुरुप्रसाद तमु र हाम्रो आमा समूहको उपाध्यक्ष आदरणीय दिदी देवी तमु र सम्पूर्ण हाम्रो ढाबा समाजका पदाधिकारीज्यूहरू र आमा समूहका पदाधिकारीज्यूहरू र हाम्रो ढाबा गाउँ चेलीबेटी समाजको अध्यक्ष पुष्पकुमारी तमु र हाम्रो चेली पुष्पकुमारी तमु लगायत तमुको पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू म सम्पूर्णमा हार्दिक नमस्कार। र हाम्रो यस कार्यक्रममा यो रोटी खाने चलन हाम्रो एउटा संस्कार संस्कृति भएको चलनलाई चाहिँ फलोअप गरेर हाम्रो आदरणीय बजे वीरकुमारी तमु
समूहको तर्फबाट यो सानो भेट स्वीकार दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो संस्कार संस्कृति अनुसार हाम्रो छोरीलाई बाटो छेकेको रकममा हामीले फेरि यो आमा समूहले पैसा थपेर, केही पैसा थपेर दिने कार्यक्रम पनि भएको हुँदाखेरि उहाँलाई हाम्रो छोरीलाई चाहिँ बाटो छेक्ने पैसा पनि हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ। धन्यवाद, नमस्कार।
हाम्रो ज्वाइँले हाम्रो छोरीलाई लगेर जाँदाखेरि हामीले हाम्रो आमा समूहले बाटो छेकेको थियो। त्यसमा हाम्रो ज्वाइँले 10,000 हाम्रो आमा समूहलाई दिनुभएको थियो भनेदेखि आज हाम्रो आमा समूहले त्यो 10,000मा 1,005 रुपियाँ थपेर चाहिँ 11,005 रुपियाँ हाम्रो छोरी बिबिकालाई नै हामीले त्यो बाटो छेकेको रकम फिर्ता गरेका छौँ। यो हाम्रो एउटा चलन, हाम्रो चल्ती, हाम्रो संस्कृति हो। हामी हाम्रो ज्वाइँलाई त्यो दिनमा जति ढडाए तापनि त्यो ढडाएको माथि चाहिँ हामीले 1,000 रुपियाँ राखेर चाहिँ हामी आफ्नो छोरीलाई नै फर्काउने प्रथा रहेको हुँदाखेरि आज हामीले त्यो रकम हाम्रो छोरीलाई नै फिर्ता पठाएका।
आजको यो शुभ कार्यमा उहाँहरूप्रति सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। कार्यक्रममा जो आजको यो शुभ कार्यक्रमहरू गऱ्यौँ, त्यो कार्यक्रममा उपस्थिति के कति रहे त्यसले पनि आफ्नो विशेष अर्थ राख्छ। र त्यो कार्यक्रम गर्दै गर्दा त्यो कार्यक्रमभित्र हाम्रो संस्कार र संस्कृति परम्पराहरू कति झल्किए भन्ने कुरो त्यसले अझ विशेष अर्थ राख्छ। भन्नाइको तात्पर्य के रह्यो भन्दा तपाईँहरूले जो आज हाम्रो अग्रज गाउँको सदस्य आदरणीय फुपू वीरबहादुर फुपू र हाम्रो सोल्टी सदस्य सोल्टी राजेन्द्र गुरुङज्यू अनि नन्दा बहिनी र जो परिवारले तपाईँहरूले जो किसिमको हाम्रो यो गाउँको परम्परा संस्कृति अनुसार जो हामीले तपाईँले जो कार्यक्रमको आयोजना गर्नुभयो त्यसप्रति हामी सम्पूर्ण गाउँको तर्फबाट हामी आभार व्यक्त गर्दछौँ। यसले हामीमा एक आपसमा माया साटेको छौँ, हामीले सद्भाव बाँडेको छौँ, एक आपसमा सदाचारको वृद्धि गरेको छौँ। खानापिना आफ्नो जग्गामा होला। तपाईँहरूको यो कार्यक्रमले हामी कुना कुना भएको चेलीबेटीहरूको भेटघाट भएको छ, ज्वाइँ छोरीहरूको भेट भएको छ, वृद्ध वृद्ध सदस्यहरूको हामी एउटै मञ्चमा आएर हामीले आपसमा भलाकुसारी गर्ने मौका पाएको छ। यसको अर्थ नै यही नै हो। पैसा आफ्नो जग्गामा होला, खानापिना भोज आफ्नो जग्गामा होला, र तपाईँले के कति खर्च गरे के भन्ने त्यसको मायना राख्दैन कि हामीले तपाईँले गर्न खोजेको कुरो के हो, यो समाजलाई, यो दाजुभाइलाई, यो परिवारलाई तपाईँले व्याख्या गर्न खोजेको कुरो के हो भने हामी त्यसरी बुझ्छौँ। त्यसैले तपाईँहरूको परिवारप्रति हामी सम्पूर्ण धाबाको परिवारको सदस्यहरू हार्दिक आभार व्यक्त गर्दछौँ। र यो कुरा बाबुहरूको वैवाहिक जीवन र जो दाम्पत्य जीवनमा बाँधिएको कुराहरू हामीले भर्खर मात्रै थाहा पायौँ र तपाईँहरूको जो दाम्पत्य जीवन एक आपसको चाहिँ सुझबुझले तपाईँहरूको भविष्य उज्जवल होस्, यही हामी सम्पूर्ण गाउँको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जीवनमा एक आपसमा बुझेर एक आपसमा अन्डरस्ट्यान्डिङ भएर चल्यो भने हाम्रो जीवन चल्छ, नत्र भने एक दोस्रोलाई बुझ्न सकेनौँ भने हाम्रो जीवन त्यही नै अप्ठ्यारो हुन्छ। त्यसैले गर्दा एक दोस्रोलाई बुझ्ने कोसिस गर्नुहोला र एक आपसमा सम्झने कोसिस गर्नुहोला। पितृहरूको आशीर्वाद, आफ्नो ठुलो बुढाको हामीले तपाईँहरूलाई संस्कार दिने हो, तपाईँहरूलाई हामीले एउटा माया दिने हो, हामी तपाईँहरूको विचार दिन सक्दैनौँ। हामी तपाईँहरूको विचार आपसमा लड्नु, आपसमा मन्थन गर्नु, के गर्ने भविष्यमा, कसो गर्ने भविष्यमा भन्ने तपाईँहरू आफ्नो दाम्पत्य जीवनबाट अब सुरुवात गर्नु। हामीलाई तपाईँहरूको अभिभावकहरूले, हामी गाउँका बाबुबाजेले, आमा बुवाले तपाईँहरूलाई मात्र हामी संस्कार दियौँ। अब भविष्य कहाँ जानु तपाईँहरूलाई तपाईँ स्वयं तपाईँहरू मनन गरेर अगाडि बढ्नुहोला भन्दै उपस्थित जति पनि तपाईँहरूको यो निमन्त्रणलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रजहरू, सल्लाहकार महोदय, आमा समूहहरू र छोरी ज्वाइँ चेली र अन्य सम्पूर्ण ठाउँ गाउँको सदस्यहरू जे जति पनि समय हाम्रो गाउँवासी लगायत तपाईँहरूलाई पनि हाम्रो चाहिँ रक्षा गरून् भन्दै म फेरि पनि अबको जीवन तपाईँहरूको सुखमय रहोस्, यही त तपाईँहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद हाम्रो डाबा गाउँका अध्यक्ष श्री लोकबहादुर गुरुज्यूलाई। हाम्रो डाबा गाउँ समाजको तर्फबाट खदाले भए पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि म हाम्रो समाजको वृद्ध पूजनीय औमु सिंहबहादुर गुरुङज्यू र समाजका अध्यक्ष लोकबहादुर गुरुज्यूलाई दम्पत्य जीवनलाई सुखमय रहोस् भनी एउटा खदाले सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी त मेरो चाहिँ खेकी बिउरी होला से।
धन्यवाद हाम्रो नासर्वे शिव औमु सिंहबहादुर गुरुज्यूलाई। उहाँले हाम्रो समाजको तर्फबाट खदाले हाम्रो छोरी ज्वाइँलाई सम्मान गर्नुभएको छ। यो सम्मान हाम्रो छोरी ज्वाइँले स्वीकारिसक्नु भएको अवस्थामा अब भने हाम्रो धाबा गाउँको चेलीबेटीहरूको अब भने म यो अनौपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रो बुहारी नन्दु गुरुङका छोरी बिबिका गुरुङ र ज्वाइँ पासाङ गुरुङको तर्फबाट हाम्रो 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन लागि हाम्रो छोरी ज्वाइँलाई अनुरोध गर्न चाहन्छु भनेदेखि यो सहयोग रकम ग्रहण गरिदिन हुनको लागि हाम्रै वडा नम्बर 22 का प्रतिनिधि सञ्जीव गुरुङका श्रीमती सुषमा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रगतिशील युथ क्लबलाई हाम्रो छोरी ज्वाइँले 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यहाँहरूलाई प्रगतिशील युथ क्लबको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। हस्तान्तरण गरिदिनु लागि छोरी ज्वाइँलाई अनुरोध गर्दै समाजका कोषाध्यक्ष नायब सुबेदार ज्ञानबहादुर गुरुङ, साथै गाउँको अध्यक्ष श्री लोकबहादुर गुरुज्यूलाई ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले ढाबा गाउँ समाजलाई पनि हाम्रो छोरी ज्वाइँले 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ भनेदेखि यो ढाबा गाउँ समाजका कोषाध्यक्ष नायब सुबेदार ज्ञानबहादुर गुरुजीलाई ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो ढाबा दिदीबहिनी समूहलाई पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। ढाबा चेलीबेटीलाई 15,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिनको लागि छोरी ज्वाइँलाई अनुरोध गर्दै यो सहयोग रकम ग्रहण गरिदिनको लागि ढाबा गाउँ चेलीबेटीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद हाम्रो छोरी ज्वाइँलाई, हाम्रो आफ्नो दिदीलाई, दिदीबहिनीहरूलाई, फुपूहरूलाई पनि हाम्रो छोरीले सहयोग गर्नुभएको छ। यही सहयोगकै क्रममा हाम्रो छोरी ज्वाइँले हाम्रो ढाबा आमा समूहलाई पनि 10,005 रुपियाँ दिएर यो सहयोगको क्रममा आजका हाम्रो छोरी ज्वाइँको यो सहयोग वितरण गर्दै गर्दाखेरि हाम्रो आथे आमा वीरकुमारी गुरुङज्यूले पनि ढाबा समाजलाई 1000, ढाबा आमा समूहलाई 1000, ढाबा चेलीबेटी समूहलाई 1000, ढाबा गुम्बालाई 1000 र हाम्रो प्रगतिशील युथ क्लबलाई पनि 1000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। हाम्रो आथे आमाको नाममा सम्पूर्णले एकदम ताली बजाइदिनु होला भन्दै हाम्रो छोरी ज्वाइँले हाम्रो ढाबा समाजको आमा समूहलाई पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिनलाई लागि हाम्रो छोरी ज्वाइँलाई अनुरोध गर्दै यो रकम हाम्रो आमा समूहलाई ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै हाम्रो आमा समूहलाई आमा रानी गाइदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रगतिशील युथ क्लबलाई 1000 र चेलीबेटी समूहलाई पनि 1000। हाम्रो छोरी बिबिकाका फुपू पुसाई कविता गुरुङ र हाम्रो भेनाको तर्फबाट यो सानो सहयोग आएको छ, उहाँको नाममा ताली।
हाम्रो।
थियो। त्यस कारणले यहाँ एक दुई शब्द बोल्न पाएको हुनाले मलाई धेरै खुसी लाग्यो। सम्पूर्ण मेरो बाजे, बाबा, आमा, दिदीबहिनी, दाजुभाइ, भेना, ज्वाइँ सबैलाई सैनु अनुसार ढोक र आशीर्वाद। खास भन्न पर्ने कुरा त त्यति थिएन, फेरि पनि एक दुई शब्द म यस माइकमा बोल्न पाउँदाखेरि मलाई धेरै आभारी लाग्यो। हुन त मैले आफ्नो परम्परागत चलिआएको रीतिरिवाजको कुराहरूलाई किन सबैले चाहिँ यसरी नै भेला भएर चाहिँ राम्रो गर्न पाओस् र होस् भनी एउटा सानो चाहिँ प्रोग्राम राखेको थियो। त्यसमा चाहिँ तपाईँहरूले स्वीकार गरिदिनु भयो, त्यसमा मलाई धेरै खुसी लाग्यो। र सबै सम्पूर्ण हाम्रो आफन्तहरू उपस्थित भइदिनु भयो, त्यसमा पनि मलाई धेरै खुसी लाग्यो। यति भन्दैमा म मेरो सानो कुरालाई यहीँ व्यक्त टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस् त सम्पूर्ण दर्शक श्रोताहरूमा म धन्यवाद ज्ञापन गर्दै हजुरहरूको माया यसरी नै मलाई आउँदो दिनहरूमा पनि मिलिरहोस् भन्दै यो रमाइलो भिडियो जो आज मैले दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट मैले पठाइरहेको छु। अवश्य पनि हजुरले लाइक, कमेन्ट, सब्सक्राइब पनि अवश्य गरिदिनु होला भन्दै म आजको यो भिडियोसहित म आज बिदा हुन चाहन्छु। आउँदा दिनहरूमा अवश्य पनि म यस्तै मिठा मिठा रमाइला भिडियोहरू लिएर अवश्य पनि आउने नै छु भन्दै हस्त धन्यवाद, नमस्कार।